नमस्कार, सम्पूर्णमा तिहारको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको तिहार दीप जस्तै बलिरहोस्, चम्किरहोस्। यहाँहरूलाई हाम्रो युट्युब च्यानल अङ्की इस्युमा स्वागत छ। म आज एउटा कविता लिएर हजुरहरू समक्ष आएको छु। मेरो कविताको शीर्षक छ फुल्न नसकेको सयपत्री। फुल्न नसकेको सयपत्री। तिम्रा आँगनभरि अनि गमलाभरि फुले होलान् गोदावरी मखमली र सयपत्री। मैले पनि नरोपेको कहाँ हो र? गोडमेल पनि राम्रै गरेको हुँ, बोट पनि हलक्क सप्रेको थियो। कोपिला बस्यो, पत्र पत्र लाग्यो, तर फुल्न सकेन मेरो सयपत्री, तर फुल्न सकेन मेरो सयपत्री। तिम्रो सयपत्रीमा के छ? मेरो सयपत्रीमा त धेरै थोक छ। कान छ, आँखा छ, मुख छ, सबै छ। सजीव छ, सुन्छ अनि देख्छ, मात्र बोल्न सक्दैन, किनकि मुखमा तिम्रो सत्ता महिमत्ताको लाभ छ। तर पनि फुल्ने प्रयासमा छ, पत्र पत्र लाग्छ, तर फुल्न सक्दैन मेरो सयपत्री। आफ्नै आँगनमा सयपत्री फुलाउने सपना, आफ्नै आँगनमा सयपत्री फुलाउने सपना विदेशी भूमिमा बारम्बार स्खलित हुन्छ। र त तिम्रो सयपत्री फुलेको छ मेरो पसिनाले पोको पारेर। विप्रेषणको मल तिमीलाई खन्याएपछि त्यसैले सेप लाग्यो मेरो सयपत्री, त्यसैले सेप लाग्यो मेरो सयपत्री। फुल्न सकेन यसपालि, फुल्न सकेन यसपालि। सगरमाथाको स्वाभिमानमा, सगरमाथाको स्वाभिमानमा मेरो सयपत्री फुलाउने सपना खाडीमा आदि गाडिएको छ। पसिनामा चुर्लुम्म डुबेर निस्कने हरेक सालका प्रयास मर्माहत छन्। पसिनामा चुर्लुम्म डुबेर निस्कने हरेक सालका प्रयास मर्माहत छन्। तर पनि ती घडीका सुईसँगै फुक्ने आशको निरन्तरतामा आउन सकिन घर आमा यसपालि, आउन सकिन घर आमा यसपालि। यो खबर कानमा पुगेपछि फुल्नलाई कोपिला लागेका सयपत्री फुल्न सकेनन् यसपालि, फुल्नलाई कोपिला लागेका सयपत्री फुल्न सकेनन् यसपालि। दीर्घायुमा फुल्ने मखमलीहरू, दीर्घायुमा फुल्ने मखमलीहरू गलामा सवार हुने अजम्बरितामा हेरिरहेछन् आकाशमा जहाज आउने आशमा, हेरिरहेछन् आकाशमा जहाज आउने आशमा। कहिल्यै नसुक्ने अजरताको बाटो बनाउन दिन गन्दै तेलहरू काम गरिरहेका छन्। जीवन मौलाउनलाई दुबोहरू हात हल्लाउँदैछन्। शत्रु निमिट्यान्न गर्न पोखर दैलोको ठेलामा उभिएको छ ढाल बनेर। सप्तरङ्गहरू सप्त सितारा जसरी चम्किरहेका छन् लामो जीवनको आशीर्वाद दिनलाई। यो ललाटमा आउने दिनमा, यो ललाट आउने दिनमा उता उता दिदीबहिनीहरू दाजुभाइको मिलनमा साल महिना र दिन गन्दै, उता दिदीबहिनीहरू दाजुभाइको मिलनमा साल महिना र दिन गन्दै पात्रो हेर्छन् भित्तामा, पात्रो हेर्छन् भित्तामा। तर दाजुभाइ नआउने भएपछि, तर दाजुभाइ नआउने भएपछि लाग्छ पात्रोले पनि आत्महत्या गरेछ भित्तामा। अनि कसरी फुल्न सक्छ, अनि कसरी फुल्न सक्छ मेरो सयपत्री यसपालि, अनि कसरी फुल्न सक्छ मेरो सयपत्री यसपालि। ए सरकार, ए सरकार, जाऊ पल्टाउ तिम्रा ढड्डाहरू, कति उजुरी परे तिमीलाई, जाऊ घर घर सोध सबैलाई, कति उजुरी परेनन् तिमीलाई। हत्या लुट र बलात्कारका सक्छौ गन्न, सक्छौ भन्न, हो सक्दैनौ, हो सक्दैनौ। ती हजारौँ पीडा र चित्कारका मनहरू मेरा कान फुट्ने गरी कराइरहेछन्। मेरो मुटु भत घोचिरहेछ, मेरो मन चकमन्न हुन्छ, सन्नाटा छाउँछ, वातावरण पनि मौन धारणमा बसे जस्तो लाग्छ। अनि कसरी फुल्न सक्छ मेरो सयपत्री, अनि कसरी फुल्न सक्छ मेरो सयपत्री। सयौँ निर्मलाका दिदीबहिनीहरू नारी अस्मितामाथि चिथोर्ने, कुपर्ने र च्यात्ने ती पुरुष हातहरू देखेर थरथर काँपिरहेछन्। सुरक्षा गर्ने सरकारको रवैया, पुलिसका वर्दीहरूमा डराइरहेछन्। ती डराएका मनले, काँपेका हातले गोडमेल गर्न सकेनन् बिरुवालाई, उन्न सकेनन् फुललाई, बोक्न सकेनन् पूजाको थालीलाई। अनि कसरी बनाउलान् त, अनि कसरी बनाउलान् त लामो सप्तरङ्गी टीका। हो, त्यसैले मेरो सयपत्री डराएको छ, फुल्ने इच्छा मनहरूलाई पत्थर बनाएको छ। अर्को साल फुल्ने कल्पनामा फुल्न सकेन यसपालि मेरो सयपत्री, अर्को साल फुल्ने कल्पनामा फुल्न सकेन यसपालि मेरो सयपत्री। धन्यवाद। यहाँहरूलाई मेरो यो मर्मस्पर्शी कविता कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। पुनः हजुरहरूलाई दीपावलीको शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार।